आभूषणसँग अभिनेत्री सन्ध्या केसीले गरिन् विवाह। को हुन् त आभूषण? स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अभिनेत्री सन्ध्या केसीले विवाह गरेकी छन्। आफूले आभूषण ज्योति कंसकारसँग कानुनी विवाह गरेको उनले सामाजिक सञ्जालबाट जानकारी दिएकी छिन्। आभूषण ज्योति कंसकारसँग मेरो विवाह घोषणा गर्न पाउँदा निकै खुसी छु। त्यो मानिस जसले मलाई प्रेम, आदर र कहिले अन्त्य नहुने मित्रताको पाठ सिकाएको छ। सन्ध्या लेख्छिन्, हामीले कानुनी रूपमा एक अर्कालाई स्वीकार गरेका छौँ। आजदेखि हाम्रो हृदय हाम्रो आश्रय हुनेछ र हाम्रो पाखुरा हाम्रो घर हुनेछ। सन्ध्या र आभूषणले आफ्नो प्रेमलाई अध्याय नाम दिएका छन्। सन्ध्याले समय सहज बनेपछि धार्मिक परम्परा अनुसार पनि विवाह गर्ने उल्लेख गरेकी छिन्। सन्ध्या विगत 2 वर्षदेखि आभूषणसँग प्रेममा रहेकी थिइन्। 2072 सालमा ड्रिम्सबाट नेपाली चलचित्रमा डेब्यू गरेकी सन्ध्याले एक भिजेको रूपमा करियर सुरु गरेकी थिइन्। त्यस यता उनले चलचित्र कमलेको बिहे, ह्याप्पी न्यू इयर, पण्डित बाजेको लौरी र कथा काठमाडौँमा अभिनय गरिसकेकी छिन्। डेब्यू चलचित्र चले पनि सन्ध्याका बाँकी रिलिज फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्न सकेको थिएन, तर कथा काठमाडौँ र पण्डित बाजेको लौरीबाट उनको कामको प्रशंसा भएको थियो। यस्तै उनी अभिनीत चलचित्र कमलेको बिहे भने निर्माण भएको लामो समयसम्म पनि रिलिज हुन सकेको छैन। यसै चलचित्रको टाकान टुकुन बोलको गीतले सन्ध्यालाई दर्शकमाझ परिचित बनाउन उल्लेख्य भूमिका खेलेको थियो।